नमस्कार, संचार जगतको सहयात्री माई टिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु। म मुस्कान समानी। प्रदेशसभा गठन भएको 3 वर्ष पुगे पनि प्रदेश 2 को नामाकरण र स्थायी राजधानीको विषय अझै टुङ्गिएको छैन। पछिल्लो पटक चैतमा नाम र राजधानीको विषय टुङ्ग्याउन निर्वाचन समेत गरिएको थियो। काठमाडौँबाट लागु औषधसहित 4 जना पक्राउ परेका छन्। गौरीघाट क्षेत्रमा लागु औषधको कारोबार भइरहेको सूचनाको आधारमा महानगरीय प्रहरी वृत्त गौशालाबाट खटिएको टोलीले लागु औषध पोल्यान्ड 3 केजी सहित उनीहरूलाई मंगलबार पक्राउ गरेको हो। नेकपाको ओली पक्षको अखिल नेपाल महिला संघले दाहाल नेपाल समूहकी नेत्री तथा विघटित प्रतिनिधि सभा सदस्य रामकुमारी झाँक्रीलाई पक्राउ गरी कारवाही गर्न माग गरेको छ। पर्साको वीरगंज महानगरपालिका 11 तेजार्थ टोल डेरा गरी बस्ने भारत घर भएकी 23 वर्षीय मनु थापा क्षेत्री आफ्नै कोठामा मृत अवस्थामा फेला परेकी छिन्। गाउँपालिका 4 गुमु खोला स्थित तामाकोशी नदीको किनारमा गौरीशङ्कर गाउँपालिका 7 बस्ने काशीनाथ खत्री मृत अवस्था। बिर्तामोड नगरपालिका 1 स्थित सडकमा ना 6 ख 1520 नम्बरको बसको ठक्करबाट पैदल यात्री बिर्तामोड नगरपालिका 6 बुट्टाबारीका सागर मिश्रको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनलाई उपचारका लागि बिर्ता सिटी अस्पताल लैजाने क्रममा बाटोमै मृत्यु भएको हो। काठमाडौँ महानगरपालिका 9 सिना मङ्गलबाट 12 जना जुवाडे पक्राउ परेका छन्। 29 वर्ष प्रकाश घिमिरे लगायत 12 जनालाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूलाई तास खेलिरहेको अवस्थामा नगद 28,110 रुपैयाँ र 3 बोक ताससहित पक्राउ गरेको जनाइएको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज बुधबार राति लिग लिडर म्यान्चेस्टर सिटीले बर्नलीसँग खेल्दैछ। बर्नलीको घरेलु मैदानमा हुने दुई टोली बीचको खेल नेपाली समय अनुसार राति 11:45 सुरु हुनेछ। कैलालीमा कर्तव्य ज्यान मुद्दाका फरार अभियुक्तलाई 16 वर्षपछि प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा कैलालीको फुलबारी गाविस 7 हाल धनगढी उपमहानगरपालिका 14 बस्ने 42 वर्ष डबल बहादुर पल्ली मगर रहेका छन्। नेकपा प्रचण्ड नेपाल पक्षले बिहिबार देशव्यापी आम हडतालको घोषणा गरेको छ। प्रचण्ड नेपाल पक्षको केन्द्रीय सङ्घर्ष समितिले बुधबार पत्रकार सम्मेलन गर्दै देशव्यापी आम हडतालको घोषणा गरेको हो। अबदेखि ट्राफिक नियम उल्लङ्घन गरेको जरिवाना अनलाइनबाटै तिर्न पाइने भएको छ। महानगरीय ट्राफिक महाशाखाले बुधबार पत्रकार सम्मेलन गरी अनलाइन मार्फत जरिवाना तिर्ने सुविधाको उद्घाटन गरेको हो। नेकपाको ओली पक्ष अखिल नेपाल महिला संघले विघटित प्रतिनिधि सभा सदस्य रामकुमारी झाँक्रीलाई कारवाही गर्न माग गरेको छ। नेकपा दाहाल नेपाल समूहले घोषणा गरेको आम हडताल विरुद्ध कडा रूपमा प्रस्तुत हुने तयारी सरकारले गरेको छ। गृहमन्त्री रामबहादुर थापाले जारी गरेको 84औं बुँदे कार्य योजना विपरीत आम हडताल घोषणा गरेकाले त्यस विरुद्ध कडा रूपमा उत्रिने सरकारको तयारी रहेको गृह मन्त्रालयले। मोरङ प्रहरीले प्रतिबन्धित भारतीय 500 रुपैयाँका नोटसहित एक नेपाली युवकलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार भारतीय 500 रुपैयाँका 208 थान गरी कुल 1,04,000 रुपैयाँसहित झापाका युवक पक्राउ परेका छन्। शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले नेकपा एमालेका तत्कालीन महासचिव स्वर्गीय मदन भण्डारीको अडियोलाई गलत अर्थ राख्ने गरी सार्वजनिक गरेका छन्। भण्डारीले त्यति बेला गरेको चुनावी भाषणलाई गलत अर्थ लाग्ने गरी मन्त्री श्रेष्ठले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू पहिलो पटक 2065 सालमा प्रधानमन्त्री बनेको समयमा गरेको पहिलो निर्णयको म्यान युनिट लुकाइएको दावी गरेका छन्। न्युज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छु। तबसम्म न्युज एक्सप्रेसका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।